नमस्कार। ल, भिएसटीको पछाडि जिमान आयो भने धातुको पछाडि यता पनि अथवा भए तापनि भन्ने अर्थ लाग्छ। नाउनको पछाडि जिमान अथवा इजिमान आयो भने पनि नामको पछाडि भए तापनि भन्ने अर्थ लाग्छ। दुईटा एउटै हो, केही पनि फरक छैन। अब यो के हो भन्दाखेरि यो चाहिँ भर्बको पछाडि आउने भयो, भिएसटी लेखेको छु नि, भर्ब अथवा एडजेक्टिभको पछाडि चाहिँ जिमान भनेर मात्रै आउँछ। अब यतापट्टि नाउनमा पनि आउन पाउँछ, तर नाउनमा चाहिँ जिमान र इजिमान गरेर दुईवटा आउँछ भन्नाले अब यहाँ एउटा मात्रै छ भने भोवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु पर्दैन, सिधै जिमान लगाउने भर्बमा। नाउनमा चाहिँ दुईवटा हेर्नुपर्छ, यदि भोवेल चाहिँ छ भने चाहिँ लास्टमा जिमान लगाउने, नाउनको लास्टमा यदि कन्सोनेन्ट छ भने इजिमान लगाउने, कुरो यति मात्रै हो है। ल अब हेरौँ, वाक्यको पहिलो खण्डसँग ठिक विपरीत कुरा दोस्रो खण्डमा हुँदा भिएसटीमा यसको प्रयोग गरिन्छ भन्नाले वाक्यको पहिलो खण्डसँग ठिक विपरीत कुरा दोस्रो खण्डमा भयो भने के प्रयोग गर्ने त जिमान भनेर प्रयोग गर्ने। भिएसटीमा लगाउने भन्नुको अर्थ भर्बमा लगाउने भन्न खोजेको। यहाँ पनि सेम कुरा हो, वाक्यको पहिलो खण्डसँग ठिक विपरीत कुरा दोस्रो खण्डमा हुँदा अब चाहिँ यहाँ के त नाउनमा प्रयोग गर्नु पर्यो, यति कुरा मात्रै हो। वाक्यको पहिलो खण्ड र दोस्रो खण्ड एक आपसमा विपरीत छन् भनेपछि भर्ब हुँदाखेरि चाहिँ जिमान लगाउने, नाउन हुँदाखेरि चाहिँ जिमान र इजिमान लगाउने, भोवेल र कन्सोनेन्ट हेरेर, यति कुरा मात्रै हो है। ल हेरौँ, जस्तै मक्ता, मक्ता भनेको खानु, मक्ताको दा कटेर मक्चिमान खाए तापनि। फिगा ओदा पानी पर्नु, दा कटेर फिगा ओजिमान पानी परे तापनि, भिएसटीको पछाडि जोडेको है। यिनीहरू के हो त भर्बहरू हो नि त। अब यो दुईटा चाहिँ एक्सन भर्बहरू भयो, अनि यो दुईवटा के हो त एडजेक्टिभ हो। एडजेक्टिभ के त आफूदा भनेको बिरामी हुनु, दा कटेर के भयो त आफूजिमान बिरामी भए तापनि। मेप्ताको दा कटेर मेप्चिमान भनेको पिरो भए तापनि। अब नाउनमा हेर्नुहोस्, नाउन जस्तै फुजा, फुजा भनेको धनी, के हो त नाउन हो। अब नाउनमा चाहिँ डाइरेक्टली जोड्ने, लास्टमा के छ त आ छ, भोवेल एन्डिङ छ भने जिमान जोड्ने, फुजा जिमान भनेको धनी भए तापनि है। ल छिन्गु, छिन्गुको लास्टमा भोवेल छ, छिन्गु जिमान साथी भए तापनि। छुमाल, छुमालको लास्टमा के छ त कन्सोनेन्ट छ, फाचिम छ, फाचिम छ भने के गर्ने छुमाल इजिमान सप्ताहान्त भए तापनि। अनि हाक्सेङको लास्टमा चाहिँ कन्सोनेन्ट छ, अनि के गर्ने त कन्सोनेन्ट छ भने के गर्ने त हाक्सेङ इजिमान विद्यार्थी भए तापनि। अब यो जोड्ने तरिका यति मात्रै हो। अब चाहिँ इक्जाम्पल हेरौँ है। फिगा ओजिमान उसानी अप्सयो, हेरौँ त फिगा ओजिमान यहाँनिर जोडेको छ, फिगा ओदामा जोडेको हो। फिगा ओजिमान भनेको चाहिँ पानी परे तापनि उसानी अप्सयो छाता छैन भनेको छ। वाक्यको पहिलो खण्ड भनेको पानी पर्नु, दोस्रो खण्ड भनेको छाता नहुनु, पानी परे तापनि छाता छैन, ठिक्क विपरीत कुरा भयो नि त। त्यतिखेर के प्रयोग गर्ने त जिमान प्रयोग गर्ने, यति कुरा हो। यी उम्सिकी मेप्चिमान, यहाँनिर हेर्नु त मेप्तामा लागेको छ, यी उम्सिकी मेप्चिमान यो खाना पिरो भए तापनि खेसोक मक्को सिफयो भनेको लगातार खान चाहन्छु भनेको। वाक्यको पहिलो खण्ड भनेको के हो त खाना पिरो हुनु, वाक्यको दोस्रो खण्ड भनेको के हो त लगातार खान चाहनु। अब खाना पिरो भयो भने त खान चाहने होइन नि त खासमा, होइन? तर यहाँनिर के भयो त पिरो भए तापनि खान चाहन्छु भनेको छ भने ठिक्क विपरीत कुरा भयो नि, त्यही भएर के जोडेको हो त जिमान जोडेको हो। यो खाना पिरो भए तापनि लगातार खान चाहन्छु। अब अर्को हेरौँ त नाल्सिका छुप्चिमान, यहाँ छुप्तामा लागेको छ, छुप्ता भनेको जाडो हुनु है, छुप्चिमान भनेको जाडो भए तापनि फाक्के नागासयो बाहिर गए भनेको छ होइन। पहिलो खण्ड भनेको के हो त नाल्सिका छुप्ता भन्नाले मौसम जाडो हुनु पहिलो खण्ड, अनि फाक्के नागादा बाहिर जानु भनेको दोस्रो खण्ड। जाडो धेरै भयो भने त बाहिर गइँदैन नि त, तर यसले चाहिँ विपरीत कुरा देखायो, जाडो धेरै थियो तर बाहिर गएँ, यसरी विपरीत कुरा देखाउँदाखेरि जिमान जोडेको हो। नाल्सिका छुप्चिमान फाक्के नागासयो मौसम जाडो भए तापनि अथवा चिसो भए तापनि बाहिर गएँ भनेको यसरी जोडिन्छ। यो चाहिँ हाम्रो भर्बमा र एडजेक्टिभमा यसरी जोडियो। अब नाउनमा कसरी जोडिन्छ हेरौँ। उरिनन छिन्गु जिमान, यहाँनिर जोडेको छ साथीमा, छिन्गु भनेको नाउन हो, अनि छिन्गु लास्टमा भोवेल एन्डिङ भएको कारणले जिमान जोडेको यहाँ माथिको जस्तै। छिन्गु जिमान साथी भए तापनि सेङ्गागी थाल्लायो, सेङ्गाग भनेको विचार, थाल्लायो भनेको फरक छ भन्न खोजेको। हामी चाहिँ साथी भए तापनि विचार फरक छ। साथी हुनु भनेको पहिलो खण्ड, विचार फरक हुनु भनेको दोस्रो खण्ड। साथी भएपछि त विचार एउटै हुनुपर्ने हो, तर हामी साथी भए तापनि विचार फरक छ। यसरी अगाडि र पछाडि अलग अलग कुराहरू देखाउँदाखेरि के त जिमान प्रयोग भएको। अब यहाँनिर हेर्नु त छुमाल इजिमान, छुमाल भनेको सप्ताहान्त, विकेन्ड भन्न खोजेको, शनिबार र आइतबारलाई छुमाल भन्छ। छुमाल इजिमान सप्ताहान्त भए तापनि इरहार खासयो काम गर्न गए। अब सप्ताहान्त भयो भने त आराम गर्ने दिन हो, आराम गर्नुपर्ने, तर सप्ताहान्त भए तापनि काम गर्न गए, यसरी अगाडि र पछाडि ठिक विपरीत कुरा हुँदाखेरि जिमान जोडेको हो। ल यति कुरा यहाँहरूले चाहिँ बुझ्नुभयो भने हुन्छ। जिमान यदि हाम्रो चाहिँ भर्ब र एडजेक्टिभमा आउँदाखेरि जिमान मात्रै लाग्छ, नाउनमा आउँदाखेरि भोवेल र कन्सोनेन्ट हेर्नुपर्छ, जिमान र इजिमान लाग्छ अगाडि र पछाडि विपरीत कुरा भएको खण्डमा। ल यति बुझ्नुभयो भने हुन्छ। धन्यवाद।